Guys, welcome back to my YouTube vlog. र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र मसँग हुनुहुन्छ एउटा प्रकाश ए प्रशान्त सर र उता हुनुहुन्छ समडी, रिडम समडी। र आज हामी तिनैजना मिलेर चाहिँ एउटा समाजसँग रिलेटेड एउटा स्टोरी बनाउँदैछौँ होइन। यो चाहिँ अब हाम्रै समाजमा घटिरहेको, हेरेर माया गरिदिनु होला।
हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
र अब चाहिँ सबै भिडियो चाहिँ हेर्दै थाहा पाउनुहुनेछ र भिडियोतर्फ जाउँ।
होइन भाइ, के छ हो तिम्रो आजभोलि?
ओहो दाइ नमस्कार है, नमस्कार।
नमस्कार भाइ, नमस्कार। के छ, आरामै छ?
के छ, आरामै हुनुहुन्छ दाइ?
आरामै।
एकदम एकदम आरामै भनौँ दाइ।
के हो भाइ, अनि आजभोलि त के हो, तिमी त एक्ला एकान्त एकान्त ठाउँमा आएर बस्छौ, त्यो निराश निराश देखिन्छौ।
त्यस्तो खासै त होइन दाइ, त्यस्तै त्यस्तै भनौँ। आजभोलि अलिअलि निराश चाहिँ छु भनौँ दाइ। अब यस्तै छ जिन्दगी, यस्तै रहेछ दाइ।
भने के हो, मैले कुरा कता कता सुनिरहेको थिएँ, ब्रेकअप भयो पनि भने जस्तो, त्यही कुरामा निराश त भएको छैन नि?
होइन दाइ, त्यस्तो तपाईँले जे सुन्नुभयो त्यो सही सुन्नुभयो दाइ। होइन, अब अलिअलि दुःखी चाहिँ छु, अब ब्रेकअप नै भएकै हो दाइ।
ब्रेकअप चाहिँ के कारणले भयो, के तिम्रो लभ स्टोरी सुनाउन मिल्छ त?
अब तपाईँले सोधिहाल्नुभयो दाइ, अब भन्नै पर्ने होला। अब ब्रेकअप चाहिँ दाइ आज भोलिको जेनेरेसनमा आएको केटीहरूले चाहिँ अब घरमा बरु दुई साग तार्न गाह्रो होस् तर घरमा चामल सकियोस् होइन, अनि आफ्नो अब घरको जे जस्तो स्थिति भए पनि यसो आइफोन साइफोन बोक्ने, बाइक साइक पड्काउने केटाहरू रोज्दा रहेछन्। गर्लफ्रेन्डलाई खुसी पार्नलाई अब पैसा चाहिँदो रहेछ दाइ। अब आफू पर्यो गरिब बाउको छोरो, त्यही भएर पनि दाइ अब यस्तै छ। आफू पर्यो दुई साग मिठो खुवाएर खुसी राख्ने विचार, तर उनीहरूलाई बाहिरको नजरमा राम्रो देखिन चाहने रहेछन् आजभोलिका केटीहरू दाइ, त्यस्तै रहेछ। त्यही भएर अब खासै केटीहरूको चाहिँ विश्वास नगर्नु भन्न चाह। पैसा हुनु पर्दो रहेछ, सबैभन्दा ठुलो कुरा पैसै रहेछ दाइ। यस्तै छ दुःख अब।
होइन भाइ, यस्ता यस्ती कुरा सबैकोमा भइरहेको छ, सबै मानिसलाई हुन्छ, सबै केटा मान्छेलाई हुन्छ, यो मिडल क्लास फ्यामिलीको केटाहरू सबैलाई हुन्छ यस्ता यस्ती कुराहरू होइन। त्यही पनि निराश नहौ भाइ, अब तिमी पनि अब राम्रो गर्दै जाऊ। आज त्यो छुटे पनि अब भोलिका दिनमा त्योभन्दा राम्रो पाउँछौ होइन।
अब दाइ मैले अब निराश त हुँदिनँ भन्छु, अब मनले मान्दैन दाइ, माया गरेको मान्छेले छोडेर जाँदा धेरै।
भाइ अब उसले छोडेर गयो भन्दैमा अब तिमीले धेरै निराश नहौ। जे होस् यस्तो कुराहरू छोरा मान्छेको जिन्दगीमा परिहाल्छ, सबैकोमा हुन्छ भाइ। मनलाई भुलाऊ भाइ, अब त्यही हो भाइ। अनि ऊप्रति त धेरै क्लोजली थियो होला नि, लोयल नै भएको थियो होला है तिमी?
दाइ यार अब सुरु सुरुमा त त्यस्तै हो, अब बिस्तारै बिस्तारै जाँदाखेरि आफै लोयल बनाउँदो रहेछ मनले होइन। धेरै माया गरेको 5 वर्षको रिलेसनसिप हो र दाइ यार, माया त लागिहाल्छ नि, लोयल त भइन्छ नि दाइ यार। अब धेरै खोलो छ नि दाइ, के के भयो के।
अनि तिम्रो प्रेम सम्बन्ध छुट्नलाई त्यही पैसा नै थियो त भाइ बिचमा?
दाइ अब मेन चाहिँ पैसै भनौँ, त्यसपछि चाहिँ हाम्रो समाजमा अहिले आएर मान्छेले हुँदैन यस्तो जातीय भेद विभेद भनेर भन्छन् भन्न त, तर दाइ हुँदो रहेछ दाइ, हुँदो रहेछ। मलाई पनि अब ऊ पर्यो अलि ठुलो कास्टको थियो ऊ चाहिँ होइन, अब आफू पर्यो सानो जातको, ऊ लाउरेको छोरी थियो। त्यसकारण उसले अब जात प्रब्लम आयो भन्छ, घरबाट मानेनन् भन्छ, छोड्ने मन भएर होला दाइ। अब धेरै विभिन्न थरीका अब बहाना लगाउन थाली दाइ। अब त्यस्तै भयो, उसको बाउले पैसा दिएर छोड मेरो छोरीलाई पनि भने दाइ होइन। अब हाम्रो सम्बन्ध पैसामा बिक्री हुने सम्बन्ध थियो र दाइ।
अनि तिमीहरूको ब्रेकअप मात्र भइसकेको हो कि ऊ केटीको विवाह पनि भइसक्यो त भाइ?
दाइ विवाह भइसक्यो नि, उसको बाउको सेम पल्टनमा बस्ने एउटा लाउरे आएर लग्यो नि दाइ। अब हाम्रो समाजमा हामी जस्तो गाउँठाउँमा बसेर केही गरौँ भन्नेहरूको केही रहेनछ दाइ। भएको जति केटीहरू पनि गर्लफ्रेन्ड बनाए पनि के गर्नु, लास्टमा आएर लाउरेले उडाइदिन्छ दाइ, के गर्नु, यस्तै छ।
ए विवाह नै गरिसकेको रहेछ। अब ऊप्रति धेरै तिमीले सोच राखेर पनि काम छैन भाइ, अब छोडिदेऊ उसलाई, अब तिमी नयाँ अर्कै नयाँ बाटो रोज।
अब बिस्तारै बिस्तारै दाइ अब म यसो अब केही उहरू गरेर केही न केही ऊ तरिका अप्नाएर भुल्ने कोसिस गर्दैछु दाइ। अब त्यस्तै छ। अनि दाइ तपाईँको नि यत्रो लामो समय, यत्रो उमेर गइसक्यो, तपाईँको नि केही न केही अनुभव त छ होला, हामी नि केही सुनौँ न हो दाइ।
अब यति बेलाको समयसम्म त भाइ अब के के भइरहेछ, के के भइरहेछ म पनि सक्छु भाइ। अब मेरो चाहिँ एकचोटि अब तिम्रो जस्तै हो, मेरो पनि यही जातीय विभेदको कारणले गर्दाखेरि प्रेम सम्बन्ध छुट्न पुगेको। त्यहाँदेखि मैले चाहिँ सम्बन्ध जोड्ने कोसिस नै गरेको छैन भाइ।
अब हो दाइ, मैले नि अब यसपछि चाहिँ कसैलाई म साँचो माया गर्ने छैन भन्ने विचारमा मेरो धारणा त्यस्तो छ दाइ।
ठिकै छ भाइ, अब तिमीले पनि त्यस्तो टेन्सन नगर। अब तिम्रो पनि प्रेम सम्बन्ध यही जातको कारणले गर्दा नै पछाडि पऱ्यो, अब मेरो पनि त्यस्तै हो। अब यो केटाकेटीले मात्र चाहेर पनि हुँदैन भाइ, उसको समाजले स्वीकार्न सक्नु पर्यो, उसको घर परिवारले स्वीकार्न सक्नु पर्यो। र चाहेर हुँदैन कि केटाले मात्र चाहेर नि हुँदैन, दुवैजनाको मन मिले पनि अब समाजले स्वीकार्न सक्दैन। अब आजभोलि समाज नै त्यतैतिर गएको छ, त्यस्तैमै चलिरहेछ, यस्तै रहेछ। अब छाड्दै भए यस्तो कुरा, विगतका कुराहरू पनि के गरेर बस्ने, अब यो सम्झेर मात्र आँखामा आँसु मात्र आउँछ भाइ। अब के गर्नु, बरु जाम यसो चिया सिया कफी सफी खान।
हुन्छ दाइ, हुन्छ, जाऊँ न त, ल हस् हस् दाइ, ल जाऊँ जाऊँ।
यो एउटा काल्पनिक कथा मात्र नभएर हाम्रो समाजमा घटेको वास्तविक घटना पनि हो र यस घटनाका कारण हाम्रो गाउँमा धेरै प्रभाव परेको छ र यस्ता जातीय विभेदका कारण र गरिबीका कारण हाम्रो समाजमा रहेका कैयौँ युवाहरूले आफ्नो साँचो प्रेम गुमाउन गएका छन्। त्यसैले हामी सबै युवाहरू मिलेर यस कुरीतिलाई हटाउनु पर्दछ र हाम्रो गाउँ समाजका युवतीहरू पनि पैसाको प्रलोभनमा परी आफ्नो साँचो मायालाई त्याग नगरौँ। धन्यवाद।